वर्षा राउत र सन्जोग कोइरालाले दिए फ्यानहरूलाई सरप्राइज। अब लागौं आजको मुख्य विषयतर्फ। अभिनेत्री वर्षा राउत र सन्जोग कोइरालाको विवाह मिति तय भएको छ। वर्षा र सन्जोग लामो समयदेखि रिलेसनमा छन्, अर्थात् एकअर्कालाई डेट गरिरहेका छन्। उनीहरू यसरी रिलेसनमा रहेको 5 वर्ष बढी भइसकेको छ। आजभन्दा करिब 5 वर्ष अघि एउटा फिल्मको अडिसनमा उनीहरूको पहिलो भेट भएको थियो। त्यसपछि उनीहरू बिस्तारै नजिकिँदै गए र अहिले आएर उनीहरूको विवाह समेत तय भइसकेको छ। वर्षा र सन्जोगको शुभचिन्तकहरूले अर्थात् फ्यानहरूले विवाह कहिले गर्ने भनेर बारम्बार प्रश्न उठाइरहेका हुन्छन् र अब वर्षा र सन्जोगले त्यो प्रश्नको जवाफ पनि दिएका छन्। उनीहरूले आफ्नो आधिकारिक फेसबुकमा डिजाइन गरिएको एउटा कार्ड मार्फत विवाहको मिति घोषणा गरेका छन्। यसै वर्षको प्रेम दिवस अर्थात् भ्यालेन्टाइन डे फागुन 2 गते उनीहरू लगन गाँठो कस्ने भएका छन्। विवाहको मिति उल्लेख भएको त्यो कार्डमा के लेखिएको छ भने, यो भन्दा हामीलाई साह्रै खुसी, हर्ष उल्लास महसुस भएको छ। हामी जीवनकालसम्मको यात्रा सुरु गर्न गइरहेका छौँ। फ्यानहरूले विवाहको प्रश्न गरिरहने क्रममा उनीहरूले अब यसको जवाफ दिएका छन्। नाइ नभन्नु ल 4बाट डेब्यू गरेकी वर्षा राउत अहिले पछिल्लो समयकी निकै नै चर्चित अनि व्यस्त नायिकाको सूचीमा पर्ने गर्छिन्। उनको नयाँ चलचित्र गोपी यही आउँदो माघ 18 गतेबाट रिलिज हुँदैछ भने हाल चौका दाउ प्रदर्शन भइरहेको छ। सन्जोग पनि नेपाली फिल्मका अभिनेता हुन्। सन्जोग चलचित्र क्षेत्रभन्दा पनि यतिबेला विशेष गरी आफ्नो निजी व्यवसायमा व्यस्त छन्। सन्जोगको पछिल्लो पटक रिलिज भएको फिल्म कथा काठमाडौँ हो। वर्षा र सन्जोगको फ्यानहरूको लागि यो निकै नै खुसीको कुरा हुन सक्छ कि उनीहरू यही आउँदो भ्यालेन्टाइन डे अर्थात् फागुन 2 गते लगन गाँठो कस्दैछन्। जे होस्, वर्षा र सन्जोगलाई बधाई अनि शुभकामना।